कानुनमा जान्छु नि, त्यही हो।
ल अब नानी तिमी पनि कानुनमा जाने हो भने तिमी पनि लाइभमा
यहाँबाट मैले बुझ्यो, यहाँबाट कानुन कसरी जान्नु? उनीहरूले झिकाउने भने झिकाएर अब मेरो दाजु भनाउँदा नि अब त्यहीँ हुनुहुन्छ, मलाई थाहा छ। अघि पनि मलाई म्यासेज आइसकेको थियो होइन, उचाल्ने मेरो दाजु हो। मलाई नि दाइले रन्डी भालु भनेको रेकर्डमा मलाई मेरो दाइले खुद रन्डी भालु यस्तो भनेको रेकर्ड छ मसँग। मैले चाहेँ भने मेरो भाइ बिनाको मुख हेरेको छु मैले अझै पनि। एउटा छोरीलाई दाजु बहिनीले कसैले पनि रन्डी भालु भन्न पाउँदैन। मैले अनलाइनमा हालिदिन्थेँ किनभने मेरो बच्चाहरूको सानो बालखा भदैनीको मुख हेरिरहेको छु मैले, थाहा छ।
देविकाजी, यो तपाईँहरूको पारिवारिक पक्षको कुरा हो, यो तपाईँहरूको फ्यामिली म्याटर हो।
के भन्नुभयो? यहीँ आएको छ दाइ भने नि, यहीँ आएको छ भने नि सिस्टर दिपासे सुन्नु, म भन्छु सुन्नु, अहिले के भने, अहिले भर्खरै त्यहीँ
बसेर भनेका हुन्, यो यिनीहरू सँगै बसेर हिँडेका भनेका हुन्। किन ऋतुकोमा गएकी थिइनस्? ऋतुकोमा गएर भनेकी होइनस्? ऋतुकोमा दुईजना जाँड खाएर भनेका होइनौ?
अर्को थर्ड पर्सन मान्छेको नाम नलिनु है, यहाँ ऋतु भन्ने थर्ड पर्सन हो।
आएको छ भनेर भने है। सुन्नु न दिपासे, अघि भर्खरतिर के भने त्यहीँ आएको छ यसको दाइ भनी, कान्छो दाइले यसको छोराको बिहा के अरे त्यो सरी त्यो जमदारको कागज मसँग थियो, त्यही लिन आउनु भएको थियो, म बोलेको थिएँ। अनि मसँग मेरो दरको चाबी हराएर म अहिले खोजेर दिन्छु है भाइ भनेर मैले पठाएको। अनि यो दराज, यो खाट, त्यो कुकर, ग्यास लिन कहिले आउँछस् भनेको भोलि आउँछु भन्यो। अनि मैले जा भनेर पठाइदिएँ।
होइन, फ्रिज पनि पठाइदिनु होला। अब अरू सामान पठाउने भएपछि फ्रिज पनि पठाइदिनु होला है।
उसो कुमारसँग माग, कुमारको हो त्यो त।
त्यो मेरो फ्रिज कुमारसँग माग्ने होइन, मैले दिएको मेरो सामान हो, कुमारसँग माग्ने होइन म। ल म कुमारसँग माग्ने होइन, म चाहियो भन्न बरु।
त्यो कुरा चाहिँ घाममा सुकाइदिए भाइ। एउटा सामान तँबाट मैले लिएको सामान म फिर्ता गर्छु इत्यादि मेरो कपालको रङ पनि जानेवाला छैन नि फेरि, यति कुरा याद गर्ने फेरि, बुझिस् नि, बुझिस् नि।
कहीँबाट लिएको हो त्यो सामान? कुमारको सामान होइन त्यो, कुमारको सामान होइन, मेरो फ्रिज हो। मैले प्याज हालेर ल्याएको मेरो पैसाको फ्रिज हो। तँलाई सित्तैमा दिन्न, किनभने यत्रो बेइज्जत गरिसकेपछि मेरो सामान सब रिटर्न गरिदिनुहोस्। केस हाल्नु छ राम्रो सही तरिकाले जानुहोस्। मलाई यहाँ लाइभमा बसेर दुनियाँथरी भन्नु नि पर्दैन।
तैँले गरेकी होस् के चरित्र त्यही अस्ति भने लामो सिन्दुर हालेर के अरे छोडेको श्रीमानले लिएर आइस भनेर भनिस् नि त तैँले त आफ्नै मुखबाट भनिस् त।
रेकर्ड नै रेकर्ड तेरै बुढाले भनेको हो, मैले भनेको होइन त्यो, हजुरकै बुढाले भनेको हो त्यो त, मैले भनेको होइन।
अनि त्यो तँलाई भन्ने अधिकार कसले दियो त लाइभमा आएर फेरि?
तँलाई चाहिँ मेरो के अरे लाइभमा बसेर मलाई यस्ती उस्ती यस्ती भन्ने तँलाई अधिकार चाहिँ कसले दियो नि?
ल तैँले रेकर्ड ले न, मैले तँलाई उस्ती उस्ती भनेको रेकर्ड।
ओ तपाईँहरूको द्वन्द्व सृजना भएको यो लाइभबाट हो, बुझ्नु भएन?
तँलाई चाहिँ कसले अधिकार त्यसको रेकर्ड दिन्छु, त्यसले यसको बोलेको रेकर्ड हजुरलाई म मेसेन्जरमा
तपाईँहरूले एक सुन्नुहोस् सुन्नुहोस् देविकाजी।
एकछिन द्वारिका सर सुन दिनु त, दुईजनाको एकछिन म सुन्छु, बाज्न दिनु त, म्युट गर्नु त।
पठाइ हजुरलाई म
ल
यसको रेकर्ड
रेकर्ड यहाँ लाइभमा नसुनाउ नानी, लाइभमा किन सुनाउनु पर्यो? सुन्नेले सुनिसक्नु भएको छ।
भनेको पठाइदिन्छु।
होइन यति भादी मैले के भने यति भादी भइसक्यो अस्ति भनेको मैले जुन त्यो हाम्रो एउटा एकजना भाइको लाइभमा बस्दाखेरि यति भादी भइसक्यो, चुप्प लाएर 4-5 दिन लाइभ भएर यताको कुरा उता गएर बस्ने, झ्याल झ्यालमा लिने, आइमेहरू बस्ने, त्यो होइन नि त सिस्टर। कुरा गर्नु त कुरा नगर, म लाइभ बस्दाखेरि मैले कसैको कुरा नगर, मैले त उसको त मैले त कुमारको त नाम लिन पाउने अधिकार छ क्या अझै पनि? के कुरा गर्नुहुन्छ?
छ, त्यो तपाईँको श्रीमान हो, तपाईँको श्रीमान हो त्यो त
म लिन उसको लिन्न नि त, थर्ड पर्सनको लिन्न नि त, म उसको त लिन्छु नि त।
हो, तपाईँको श्रीमान हो, तपाईँले लिन पाउनुहुन्छ।
अनि उसको त म लिन्छु, नमरिन्जेलसम्म लिन्छु म उसको त। जुन दिन आएर त्यसले नेपाल आएर आजबाट मेरो बुढी छैन भन्छ नि।
तपाईँले अर्को विवाह नगर्दासम्म तपाईँको श्रीमान हो त्यो।